सबैजनालाई नमस्ते। गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा तपाईहरूलाई थाहा छ, मैले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको भर्ना सम्बन्धीको विभिन्न जानकारी तथा लिखित परीक्षा तयारी सम्बन्धीको भिडियोहरू अपलोड गर्नेछु, गर्दै आइरहेको छु। त्यसै क्रममा आज पनि तपाईहरू समक्ष नेपाली सेनामा भर्ना खुलेको छ, उक्त भर्नाको जानकारी दिनका निमित्त म उपस्थित भएको छु। त्यसैले यदि तपाईहरू नेपाली सेनामा भर्ना हुनका लागि इच्छुक हुनुहुन्छ भने आजको भिडियो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। त्यस्तै गरी यदि तपाईको आफन्तजनहरू, तपाईको छोराछोरी, तपाईको भाइ बहिनी, तपाईको भान्जा भान्जी, भतिज भतिजिनीहरू यावत गाउँघरका भाइ बहिनीहरू नेपाली सेनामा भर्ना हुनका लागि इच्छुक हुनुहुन्छ भने तपाईले यो मेरो भिडियोलाई हेरिसकेपछि अवश्य खबर गरिदिनु होला, जसले गर्दाखेरि तपाई र मैले जो नेपाली सेनाको सैन्य पदमा भर्ना हुनका इच्छुक भाइ बहिनीहरूलाई सहयोग पुर्याउँ भन्ने मेरो चाहना रहेको छ। त्यसैले अब ढिलो नगरिकन आजको हाम्रो प्रस्तुतितर्फ अगाडि बढौँ। आज तपाईहरू समक्ष मैले नेपाली सेनामा भर्ना खुलेको छ, त्यही भर्नाको जानकारी सरस्वती अगाडि बढाउन चाहन्छु। यो नेपाली सेनाको सैन्य पदको भर्ना चाहिँ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाको सूचना अनुसार चाहिँ मैले तपाईहरूलाई यो सैन्य पदको विज्ञापन सुनाउन, पढेर देखाउन चाहन्छु। प्रथम पटक प्रकाशित मिति चाहिँ 2082 साल कार्तिक 28 गते पहिलो पटक प्रकाशन भएको हो। त्यसकारण पछिल्लो समयको नेपाली सेनाको सैन्य पदको विज्ञापन चाहिँ यही हो, भर्ना खुलेको सूचना चाहिँ यही हो। हामीले हेडलाइन सरस्वती पढौँ। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको सैन्य तथा विभिन्न ट्रेडका फलर्स, बकासी, सूचीकार, सफाईकर्मी, चर्मकर्मी, लोहकार र केशकर्तक पद खुला प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेको इच्छुक नेपाली नागरिकले सैन्य पदको हकमा नेपाली सेना भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल एसएसमा बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट कपी सहित स्वयं उपस्थित भई तोकिएको भर्ना छनौट केन्द्रमा बुझाउने वा उम्मेद्वार स्वयं भर्ना छनौट केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न, साथै विभिन्न ट्रेडका फलर्स पदहरूको हकमा उम्मेद्वार स्वयं भर्ना छनौट केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिएको छ। भनेको चाहिँ 2082 साल कार्तिक 28 गते फर्म खुलिसकेको छ। यो फर्म चाहिँ कहिलेसम्म भर्न पाइन्छ भन्दाखेरि अन्तिममा तपाईँले देख्न सक्नुहुनेछ 2082 साल मङ्सिर 27 गतेसम्म सिङ्गल दस्तुर र 7 दिन थप गरेर डबल दस्तुर 2082 साल पुस 5 गतेसम्म नजिकको भर्ना केन्द्रमा गएर तपाईँले फर्म भर्न सक्नुहुनेछ। फर्म भर्दाखेरि तपाईँले दिएको आधिकारिक पोर्टलमा, यही हो आधिकारिक पोर्टलमा, यो पोर्टलमा तपाईँले अनलाइन दरखास्त फर्म भर्न सक्नुहुनेछ र सो अनलाइन फर्म भरेको फोटोकपी अथवा प्रिन्ट गरेर तपाईँले नजिकको तपाईँले चाहनु भएको भर्ना छनौट केन्द्रमा गएर बुझाउनु सक्नुहुनेछ। त्यतिखेर तपाईँले रु 10 को टिकट लानुपर्नेछ।
अथवा तपाईले नजिकको भर्ना केन्द्रमा गएर तोकिएको दस्तुर तिरेर प्रत्यक्ष तपाईले हार्ड कपीद्वारा फर्म भर्न पाउनुहुनेछ अथवा तपाईले तोकिएको भर्ना छनौट केन्द्रमा गएर फर्म भर्न सक्नुहुनेछ भने यो फलसको लागि चाहिँ तपाईले अनलाइनदेखि होइन कि तपाई स्वयं भर्ना केन्द्रमा उपस्थित भएर तपाईले फर्म भर्न सक्नुहुनेछ। यही कुरा थियो सूचनाले भन्न खोजेको। अब नेपाली सेनाको सैन्य पदको भर्ना चाहिँ कहाँ कहाँ खुलेको छ, कति कति जनाको भन्दाखेरि तपाईले यो सूचनालाई हेर्न सक्नुहुनेछ है। 1 नम्बरमा नारायणहिटी काठमाडौँ उपत्यका पृतना ह्याक्वामा चाहिँ विभिन्न खुल्ला तथा समावेशी गरी 350 जना, भकुण्डे काभ्रे प्लान्चोक, भकुण्डे बेसी काभ्रे प्लान्चोक श्री नम्बर 26 बाहिनी अड्डामा 75 जना, त्यस्तै गरी सूर्य विनायक भक्तपुर श्री रणशेर गणमा 100 जना, इटरी सुनसरी श्री पूर्वी पृतना ह्याक्वामा 200 जना र हिले धनकुटा 2 नम्बर बाहिनी अड्डा हिलेमा 75 जनाको फर्म यो पेजमा खुलेको छ। यही भर्ना छनौट केन्द्रहरूमा गएर तपाईले तोकिएको दरखास्त फर्ममा शुल्क तिरेर फर्म भर्न सक्नुहुनेछ। यही जानकारी दिँदै फेरि पनि अरू पनि कुन कुन ठाउँमा फर्म खुलेको रहेछ त भन्ने कुरा हामीले बुझौँ। अर्को ठाउँ भनेको तपाईले हेर्न सक्नुहुनेछ चार आली झापा श्री अरिदमनगढमा विभिन्न खुल्ला र समावेशी गरी 100 जना, त्यस्तै गरी तोक्मे डाँडा ताप्लेजुङ श्री दुर्गा दल गुल्ममा विभिन्न समावेशी खुल्ला गरी 50 जना, त्यस्तै गरी दिक्तेल खोटाङ श्री रणभीम गण 75 जना, बर्दिवास महोत्तरी श्री मध्यपूर्वी पृतना हेक्वा 150 जना, चोहर्बा सिराहा श्री नम्बर 27 बाहिनी अड्डा 100 जना, त्यस्तै गरी कलैया बारा श्री रिपुमर्दन गण कति रहेछ 100 जना, त्यस्तै गरी हेटौँडा मकवानपुर श्री मध्य पृतना हेक्वा 75 जना, त्यस्तै गरी बैरेनी धादिङ श्री नम्बर 6 बाहिनी अड्डा 75 जना, त्यस्तै गरी भरतपुर चितवन श्री नयाँ सबुज गण 100 जना, विजयपुर कास्की श्री पश्चिम पृतना हेक्वा 175 जना र यो पेजमा सेराडिल बागलुङ श्री नम्बर 23 बाहिनी अड्डा 75 जना। अहिलेसम्म हामीले देखे अनुसार सबैभन्दा थोरै बाहिनीमा भर्ना खुलिरहेको छ भने सबैभन्दा धेरै पृतनामा धेरै सङ्ख्यामा भर्ना आह्वान गरिरहेको छ भन्ने हामीले बुझिरहेको छौँ। यसरी हामीले यो पेजमा यति बुझ्यौँ। फेरि पनि हामी अर्को पेजमा कति खुलेको रहेछ त भन्नेतर्फ अगाडि बढौँ। 17 नम्बर बुटवल रूपन्देही श्री मध्य पश्चिम पृतना हेक्वा, पक्कै पनि यसमा पनि धेरै छ है, 300 जना। त्यस्तै गरी भरतपुर दाङ श्री ज्वाला दलगण 100 जना, सल्ले रुकुम पश्चिम श्री चण्डी दलगण 50 जना, त्यस्तै गरी निमारे सुर्खेत श्री उत्तर पश्चिम पृतना हेक्वा 425 जना सबैभन्दा धेरै यसैमा छ। नेपालगञ्ज बाँके श्री 4 नम्बर बाहिनी अड्डा यसमा 250 जना, यसमा पनि धेरै खुलेको छ। त्यस्तै गरी देवल डाँडा जुम्ला श्री नम्बर 24 बाहिनी अड्डा यसमा पक्कै पनि थोरै छ, 75 जना है बाहिनी हो। त्यसपछि तेघरी कैलाली श्री सुदूरपश्चिम पृतना हेक्वा यसमा धेरै नै छ, 250 जना। त्यसपछि भरतपुर कञ्चनपुर श्री नम्बर 25 बाहिनी अड्डा यसमा चाहिँ धेरै खुलेको रहेछ बाहिनीमा है, 150 जना। त्यस्तै गरी दिपायल डोटी श्री 5 श्री नम्बर 5 बाहिनी अड्डा 75 जना। त्यसै गरी अन्तिमको 26 मङ्गलसेन अछाम श्री गोरख बक्स गण 50 जनाको कोटा खुलेको छ। भाइ बहिनीहरू, यसरी नेपाल अधिराज्यभरिको जम्मा 26वटा भर्ना केन्द्रमा जम्मा कति खुलेको छ तपाईँहरूलाई थाहा छ? 3 र 6 दुईटा 0, 3600 जना ताकि 3600 जना नेपाल अधिराज्यभरि नेपाली सेनाले सैन्य पद आह्वान गरेको छ, मतलब सैन्य पदको भर्ना खुलेको छ। त्यसकारण यसपटक तपाईँहरू नेपाल आर्मी बन्नका लागि इच्छुक हुनुहुन्छ भने धेरैभन्दा धेरै सम्भावना रहेको छ। त्यसकारण तपाईँले तन मन दिल लगाएर नेपाल आर्मी बन्नुहोस्, यही मैले शुभकामना व्यक्त गर्दछु। अब फेरि हामीले जवानको 26 ठाउँमा, सैन्य सिपाहीको 26 ठाउँमा विभिन्न भर्ना केन्द्रहरूमा खुलेको छ। त्यसकारण तपाईँको सबैभन्दा नजिकको तपाईँलाई उपयुक्त स्थानमा गएर तपाईँले फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी अब हामीले सैन्यको हेऱ्यौँ, अब हामी फलस पनि खुलेको छ, फलसको पनि हेरौँ। भाइ बहिनीहरू, फलस पनि नेपाली सेनाले आफ्नो आवश्यकता अनुसार देशको विभिन्न ठाउँमा जम्मा 5वटा स्थानमा फलस खुलाएको छ। फलस स्टेट है खुलाएको छ। यो चाहिँ 5 ठाउँमा मात्र हो। त्यसकारण तपाईँको सबैभन्दा नजिकको उपयुक्त स्थानमा गएर तपाईँले फर्म भर्न सक्नुहुनेछ। जसमध्ये नम्बर 1 मा सङ्खुवासभा श्री इन्द्रदल गुल्म, यसमा चाहिँ बकासी बन्दोबस्ती कार्य सिपाही है चाहिँ है। ल यसो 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 गर्दै तपाईँले बिस्तारै पढ्नु, यसो हुँदै 10 जना, त्यसपछि सफाइकर्मी यसो यसो हुँदै 9 जना है, त्यसपछि लोहकार यसो यसो हुँदै 5 जना, जम्मा गरी 10मा 9 कति हो भन्दाखेरि 10मा 9 19, 19मा 5 24 जना सङ्खुवासभामा। त्यसपछि शक्तिखोर चितवन श्री सिंहनाथ गण है कमान्डोमा पनि ल है 15, त्यसपछि कति 4 गरी 15 4 19 जना खुलेको रहेछ। त्यस्तै गरी रूपन्देही बुटवल श्री मध्यपश्चिम पृतना हेक्वामा पनि यसो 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 गर्दै कति रहेछ? 10मा 5 15, 15मा 4 19, 19मा 5 24, 24मा 4 28 जना खुलेको रहेछ। त्यसपछि हुटु ब्यारेक मुगु श्री हनुमान ध्वज गुल्म, यसमा पनि यसो गरी है यसो गरी यस्तो गर्दै गएर कति खुलेको रहेछ भन्दाखेरि यति खुलेको रहेछ। त्यस्तै गरी पाटनकोट ब्यारेक बझाङ श्री शमशेर गुल्ममा पनि यो गरी यो गरी यो गरी कति रहेछ? यसो 10 10 9 19 जना खुलेको रहेछ। यसरी तपाईँहरूले फलर्समा पनि फर्म भर्न सक्नुहुनेछ। सबभन्दा पहिले अब तपाईँहरूले फलर्समा भर्ने कि सिपाहीमा भर्ने भन्ने पनि तपाईँलाई जिज्ञासा होला। तपाईँ जुनमा भर्दा पनि हुन्छ, तपाईँको इच्छाको कुरा हो। मैले अब फलर्स के हो है, त्यसपछि सैन्य के हो भन्ने थोरै बुझाइदिन्छु। सैन्य भनेको श्रेणी सहितको एउटा पद हो, जसलाई चाहिँ हामी सैन्य 9 महिना 10 महिनापछि ट्रेनिङ सक्छौँ अथवा एक वर्षसम्म पनि कुनै बेला कारणवश एक वर्षसम्म पनि लम्बिन्छ। उक्त तालिम गरिसकेपछि हामी श्रेणी राजपत्राङ्कित अनङ्कित चौथो श्रेणीमा हामी प्रवेश गर्दछौँ है। यो श्रेणीको कुराले हो भने फलस चाहिँ श्रेणीविहीन हो, भनेको फलस चाहिँ श्रेणीविहीन दर्जा हो। यो चाहिँ 1 महिना बढीमा 2 महिनासम्म ट्रेनिङ गरिसकेपछि सरस्वती हामी फलस बन्ने हो।
सिपाही भनेको तपाईको विभिन्न तोकेको क्राइटेरियामा मापदण्डभित्र रहेर लेसनायक, नायक है, साजन, त्यसपछि जमदार, सुबेदार हुँदै बढुवा हुन पाइन्छ भने फलर्समा चाहिँ बढुवा हुन पाइँदैन। अब फलर्सको अर्को मुख्य गरी के राम्रो कुरा छ भने यसमा चाहिँ यसलाई चार भागमा विभाजन गरिएको छ, अथवा बुझ्ने भाषामा ए श्रेणी, बी श्रेणी, सी श्रेणी, डी श्रेणीमा विभाजन गरिएको छ। डी श्रेणी भनेको तपाईँ भर्ना हुने बित्तिकै तपाईँ डी श्रेणी हो। तपाईँले त्यसपछि 5 वर्ष जागिर खाने बित्तिकै तपाईँ सी श्रेणीमा पुग्नुहुन्छ। त्यसपछि तपाईँले 10 वर्ष पुरा गर्ने बित्तिकै तपाईँ कति श्रेणीमा पुग्नुहुन्छ? बी श्रेणीमा पुग्नुहुन्छ। र तपाईँले 16 वर्ष सरी 15 वर्ष पुगेर 20 वर्ष क्रस गर्नुभयो भने तपाईँ ए श्रेणीमा पुग्नुहुन्छ। र ए श्रेणीको तलब सुविधा भनेको नेपाल सरकारको निजामती कर्मचारी नायब सुब्बा सोसराको तलब पाउनुहुनेछ। त्यस्तै गरी तपाईँले यता भन्ने हो भने तपाईँले सुबेदार सोसराको तलब सुविधा पाउनुहुनेछ भने यो चाहिँ तपाईँले समय अवधिले 20 वर्ष जागिर हुने बित्तिकै तपाईँको सेलरी सुबेदार अथवा नायब सुब्बा सोसराको पुग्छ भने तपाईँको सिपाहीमा लाग्नुभयो भने तपाईँ सिपाहीमा पनि घर आउनु सक्नुहुन्छ, लेस नायकमा पनि आउनु सक्नुहुन्छ, नायकमा पनि आउनु सक्नुहुन्छ। म्याक्सिमम सार्जन हलदार र नायकमा घर आउने सम्भावना बढी छ भने कोही कोही निकै मेहनतका साथ मात्र, अवसरका साथ मात्र जमदार र सुबेदार पुग्दछ। तर कोही चाहिँ मेहनत गर्यो भने मेहनतको ढोका चाहिँ खुल्लै रहन्छ। यदि तपाईँ +2 पास गर्नुभएको छ, 5 फिट 3 इन्चभन्दा माथि तपाईँको साधारणतया उचाइ छ भने, अब उचाइको त कुरै छैन, +2 पास उचाइ वेटको त कुरै छैन। तपाईँ यदि सिपाही सोसरा सबै मापदण्ड यदि तपाईँ +2 पास गर्नुभएको छ भने तपाईँले सेकेन्ड लेफ्टिनेन्ट पनि भिड्नु सक्नुहुनेछ, अधिकृत सोसरा पनि। यो चाहिँ तर बकासीदेखि पनि तपाईँले +2 पास गर्नु भएको छ भने भिड्न पाउनुहुनेछ। तर बकासीमा चाहिँ 5 फिट 2 इन्चको पुरुष, महिला 4 फिट 10 इन्चको लिने हुँदा तपाईँको हाइट चाहिँ अनिवार्य महिलाको लागि 5 फिट र पुरुषको लागि 5 फिट 3 इन्च चाहिँ हुनु नै पर्छ। यो जानकारी मैले भाइ बहिनीहरूलाई दिएँ है। अब हामी अरू पनि बुझ्न लागौँ है। ल, यो त तपाईँलाई मैले बुझाइन, तपाईँले यो पढ्नुहोस्, हेर्नुहोस् है, स्क्रिनसट गर्नुहोस् है। के के चाहिने रहेछ योग्यता, साधारणतया एउटै योग्यता हो है, मैले भनिरहनु परेन है। तपाईँहरूले यो पनि हेर्न सक्नुहुनेछ, स्क्रिनसट गर्नुहोला है। तपाईँलाई चाहेको जति स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ। त्यसपछि अर्को पनि यहाँ हेर्न सक्नुहुनेछ। तपाईँले सम्पर्क मिति फर्म भरिसकेपछि तपाईँको सम्पर्क मिति चाहिँ 2082 9 भनेको पुस 11 गते 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा तपाईँले फोन गर्न सक्नुहुनेछ। तपाईँको पालो कहिले हो त, प्रारम्भिक स्वास्थ्य परीक्षण हाइट वेट नाप्ने पालो कहिले हो त, बेरिङ चेक कहिले हो त भनेर यो सम्पर्क मितिमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी अर्को पनि तपाईँले जानकारी हेर्न सक्नुहुनेछ, यो पनि तपाईँले स्क्रिनसट गर्न सक्नुहुनेछ। त्यस्तै गरी अन्तिम यो पनि तपाईँले हेर्न सक्नुहुनेछ है। तपाईँको हरेक जानकारीहरू नेपाली सेनाको यो वेबसाइटमा गएर तपाईले हेर्न सक्नुहुनेछ। यति भन्दै तपाईहरूलाई अवश्य पनि आजको भिडियोले यदि तपाईहरू नेपाली सेनामा जागिर गर्न इच्छुक हुनुहुन्छ भने, जागिरको खोजीमा हुनुहुन्थ्यो भने अवश्य सहयोग पुग्यो होला। यदि तपाईको आफन्तजनहरू पनि नेपाली सेनामा जागिर खाने इच्छा छ भने तपाईले सुनाइदिनु होला र गाउँघरमा बेरोजगार भाइ बहिनीहरू, मापदण्ड पुगेको भाइ बहिनीहरूलाई सबैलाई खबर गरिदिनु होला, हौसला बढाइदिनु होला। नेपाली सेनामा जागिर खुलेको छ। नेपाली सेनामा वर्षमा 3 पटक, कम्तीमा 3 पटक भर्ना खुलिरहन्छ। भाइ बहिनीहरू बेरोजगार बस्नुभन्दा रोजगारको खोजीमा लाग्नुहोस्। रोजगारीको अवसर आइरहन्छ, रोजगारको तयारीमा रहनुहोस् भनेर तपाईले उहाँहरूको मनस्थितिलाई उच्च बनाइदिनु होला। किनभने बेरोजगारी आजको धेरैभन्दा धेरै हाम्रो समाजको जटिल अवस्था हो। त्यसैले तपाईँ हामीले सबैलाई रोजगार बनाउनतर्फ भाइ बहिनीहरूलाई प्रेरित गरौँ। रोजगार नै सबैभन्दा अहिलेको समयमा हाम्रो बाँच्ने आधार बनेको छ। त्यसकारण सबैजना बेरोजगार नबसौँ। मैले तपाईहरूलाई जानकारी अन्तमा दिन चाहन्छु। यदि तपाईहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीमा जागिर खोज्नुहुन्छ भने, जागिरे हुने इच्छा छ भने अवश्य तपाईँ एक वर्षभित्र आनन्द साथ जागिरे बन्न सक्नुहुनेछ। कम्तीमा नेपाली सेनामा 3 पटक, सशस्त्र प्रहरीमा 2 पटक वा 3 पटक, नेपाल प्रहरीमा 2 पटक वा 3 पटक भारी मात्रामा भर्ना खुलिरहेको छ। त्यस कारणले तपाईको मनसाय मात्र छ भने तपाईले जागिर एक वर्षभित्र अनिवार्य पाउनुहुनेछ। तर तपाईको मेहनत र तोकेको मापदण्ड चाहिँ हुनु नै पर्छ। नेपाली सेनाले न्यूनतम मागेको तपाईसँग योग्यता पुग्नुपर्छ भने अरू चाहिँ निकै तपाईले मेहनत गर्नुपर्छ। जागिर भनेको प्रतिस्पर्धा हो। प्रतिस्पर्धा कोसँग हुन्छ भन्दाखेरि आफ्नो समकालीनसँग हुन्छ। तपाईँ 18 वर्ष पुगेको र 22 वर्ष नपुगेको बीचको प्रतिस्पर्धा हो। त्यसकारण तपाईँ सबैभन्दा राम्रो हुनुपर्छ, तपाईँ जागिरे बन्नुहुन्छ। यही सल्लाह सुझाव दिँदै यदि गाउँ शिक्षा युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिन म तपाईहरूसँग अनुरोध गर्दछु। हस्त, फेरि भेटौँला। नमस्ते।